एजुकेसनले चाहिँ के गर्छ त भन्दाखेरि आफू चाहिँ जन्मिएको बेलाको चाहिँ जुन प्रतिभा छ, हिडन एजेन्डा छ, यो चाहिँ जुन ट्यालेन्ट्सहरू छन् त्यस्तोलाई चाहिँ जो पढ्छ, जो ज्ञान आर्जन गर्छ तिनीहरूले नै गर्ने हो। त्यसकारण चाहिँ यो अहिले चाहिँ हामी सबैले यो चाहिँ के छ भन्दाखेरि जनप्रतिनिधिको हैसियतले हामीले चाहिँ भन्नै पर्छ, यो चाहिँ शिक्षा क्षेत्रमा केवल नारा दिएर मात्रै सुधार हुँदैन, मौका पाउँदाखेरि काम गरेर चाहिँ हामीले चाहिँ अब देखाउने समय भइसकेको छ। र चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ संविधानमा यो चाहिँ जुन शिक्षाको यो चाहिँ माध्यमिक स्तरसम्मको चाहिँ जुन निःशुल्क शिक्षा त्यो अत्यन्तै गुणस्तरयुक्त हुनु पर्यो। र अहिलेको चाहिँ समाजमा अहिलेको यो चाहिँ जुन बेरोजगारी छ त्यो बेरोजगारी यो चाहिँ के छ भन्दाखेरि ग्रेजुएट्सहरू चाहिँ उत्पादन गर्नुभन्दा पनि ग्रेजुएट्सहरू प्लस के हो भन्दाखेरि आफ्नो चाहिँ दिनानुदिन यो चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने, आफ्नो परिवारलाई चाहिँ पाल्न सक्ने त्यो चाहिँ सिप यो चाहिँ के छ भन्दाखेरि तालिमहरू अब चाहिँ यो एजुकेसनको सँगसँगै लग्न पायो भने राम्रो हुन्छ कि भन्ने मलाई चाहिँ लागेको छ।
वैदेशिक रोजगारीमा जाने श्रमिक तथा कामदारलाई बिना झन्झट सहज र सरल तरिकाबाट सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। गुनासाहरू तत्काल सम्बोधनको व्यवस्था मिलाइएको छ। वैदेशिक रोजगार सम्बन्धी समस्या हेर्ने गरी छुट्टै प्रहरी एकाइ गठन गर्ने तयारी भइरहेको छ भने हाललाई चाहिने प्रहरी नायब उपरीक्षकको नेतृत्वमा वैदेशिक रोजगार विभागमा प्रहरी युनिट स्थापना गरिएको छ र गुनासोलाई तत्काल निराकरण गर्न, राहत उद्धार तथा क्षतिपूर्तिको सिफारिस गर्न तथा अन्तर्निकाय समन्वयका लागि ऱ्यापिड रेस्पोन्स टिम गठन गरेर त्यसले पनि काम गरिरहेको छ। यस्तै मैले यस मन्त्रालयको नेतृत्व लिइसकेपछि नयाँ गन्तव्य मुलुकमा जस्तै बेलायत, मालदिप्स, सिसेल्स र इजरायल निर्माण श्रमिकको लागि नयाँ श्रम सम्झौताको लागि श्रम वार्ताहरू तीव्र रूपमा अगाडि बढाइएको छ। अहिले 178 मुलुकमा नेपालीहरू व्यक्तिगत श्रम स्वीकृति लिएर जान पाउँछन् भने 110 मुलुकमा संस्थागत रूपमा श्रम स्वीकृति लिएर जान पाइने व्यवस्था छ।
सम्वत 2079 साल वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनका लागि मिति 78 12 10 गते उपरान्त आयोगले निम्न बमोजिमका निर्णयहरू गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। 1. स्थानीय तह निर्वाचन 2079मा भाग लिन आयोगमा दर्ता भएका राजनीतिक दलहरूमध्ये राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अन्य 73 राजनीतिक दललाई आफ्नो जिल्ला संरचना, जिल्ला कार्य समितिको विवरण पेश गर्न आयोगले निर्देशन दिए बमोजिम जिल्ला संरचना पेश गर्ने संलग्न बमोजिमको सङ्ख्यामा राजनीतिक दलहरूलाई आयोगबाट प्रदान गरिसकेको निर्वाचन चिन्ह प्रदान गरी स्थानीय तह सदस्य निर्वाचन 2079का लागि तत्तत जिल्लाको मतपत्रमा समावेश गर्ने गरी आयोगबाट मिति 78 12 13मा निर्णय भएको छ। 2. स्थानीय तह निर्वाचन 2079मा भाग लिन पाउने अन्तिम मतदाता नामावली आयोगबाट मिति 78 12 13मा स्वीकृत भएको छ। सो बमोजिम 87,41,530 महिला, 89,92,010 पुरुष, तथा 183 अन्य गरी जम्मा 1,77,33,723 मतदाता कायम भएका छन्। यसैगरी कुल 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र कायम भएका छन्। स्थानीय तह निर्वाचन पर्यवेक्षणका लागि नियुक्त हुने 77 जना मुख्य निर्वाचन अधिकृत र 676 जना निर्वाचन अधिकृतको सूची मिति 78/12/13 गतेको गोरखापत्र मार्फत सार्वजनिक गरिसकिएको छ। स्थानीय तह निर्वाचन 2079 को निर्वाचनमा पर्यवेक्षणमा भाग लिन इच्छुक संस्थाहरूलाई निवेदन पेश गर्न 78/12/13 गते सूचना आह्वान गरिएको छ। विगतको अभ्यास र अन्तर्राष्ट्रिय प्रचलन समेतका आधारमा राष्ट्रिय संस्थाहरूलाई मात्र पर्यवेक्षण गर्न अनुमति दिइनेछ। इच्छुक राष्ट्रिय संस्थाहरूले 15 दिनभित्र विद्युतीय माध्यमबाट आवेदन दिन सक्ने गरी व्यवस्था मिलाइएको छ। 5. स्थानीय तह निर्वाचन 2079 का लागि आवश्यक पर्ने सबै मतपत्र जनक शिक्षा सामग्री केन्द्रबाट छपाई गर्ने गरी आयोगबाट मिति 78/12/11 मा निर्णय भएको छ। सो बमोजिम उक्त केन्द्रलाई जनशक्ति, छपाई मेसिन लगायतका पूर्वाधार तयारी हालतमा राख्न निर्देशन दिइएको।
पाँच दलको गठबन्धन हुनु र बालुवाको लड्डु हुनु उस्तै कुरा हो, यो हुनेवाला छैन पहिलो कुरा। दोस्रो कुरो, मानिलियो पाँच दल एक ठाउँमा भएछन्, उनीहरूले गठबन्धन गरेछन् भने पनि म यहाँलाई बताउन चाहन्छु, हामी पाँच दललाई एकसाथ परास्त गर्नेछौँ। हामीलाई के मतलब छैन, पाँच दल मिलेर आउँछन् कि सात दल मिलेर आउँछन् कि अरू दलहरूलाई पनि साथमा लिएर आउँछन्, त्यसलाई हामी खास महत्त्व दिनेवाला छैनौँ। किनभने पाँच दल मिले पनि सात दल मिले पनि जतिसुकै दल मिलेर आए पनि नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने तागत उहाँहरूसँग छैन। नेकपा एमाले एक्लैसँग जुन जनाधार छ, जुन सङ्गठनात्मक शक्ति छ, त्यो शक्ति उहाँहरूसँग छैन। त्यसर्थमा हामी उहाँहरू मिलेर आउन मन लाग्छ मिलेर आउनुहोस्, एक्लै आउन मन लाग्छ एक्लै आउनुहोस्। तर म बताउन चाहन्छु, यस पटकको निर्वाचनमा नेकपा एमालेको नसिबमा विजय लेखेको छ, जित लेखेको छ। नेपाली काङ्ग्रेस लगायतका गठबन्धनका दलहरूको नसिबमा पराजय लेखेको छ। त्यसर्थमा हामी त्यो कथित गठबन्धनसँग यसलाई कुनै हामी परवाह गर्नेवाला छैन। हामी बडो बेफिक्री भएर ढङ्गले भन्न चाहन्छौँ, मिलेर आउन पर्छ कि एक्लै आउनुपर्छ तपाईँहरूको कुरा हो। तर मैदानमा हामी आम जनतालाई साथमा लिएर गठबन्धन वा एक्लै जसरी सुकै जोसुकै आओस्, हामी उनीहरूलाई पराजित गरेर नेकपा एमालेको विजयको झन्डा फहराउनेछौँ, नेपाली जनताको सम्मान र स्वाभिमानको झन्डा फहराउनेछौँ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु।
पश्चाताप गर्नुपर्ने छैन, किन एमालेमा आएछु भन्नुपर्ने छैन। एमालेमा आएर राम्रो गरेछु भन्ने उहाँहरूलाई पर्नेछ। किनभने जनता कार्यकर्ता कसैलाई अल्मल्याउने एमालेको उद्देश्य होइन। नेकपा एमाले जनतालाई सचेत बनाउन चाहन्छ, अल्मल्याउन होइन। हुलाकी राजमार्गको चर्चा लामो समयदेखि, वर्षौँदेखि, दशकौँदेखि हुलाकी राजमार्गको चर्चा भयो। तर हुलाकी राजमार्ग बनाउनका लागि एमालेको सरकार चाहियो। एमालेको सरकार जबसम्म आएन हुलाकी राजमार्ग बनेन। हुलाकी राजमार्ग बनाउने कुरा चल्यो, हुलाकी राजमार्ग बनेन। एमाले आयो, हुलाकी राजमार्ग पनि आयो, हुलाकी राजमार्ग पनि बन्यो। हाम्रा युवाहरूले आफै स्टिमरहरू चलाएका छन्। अब समुद्रमा हामी पानी जहाज चलाउन सक्छौँ। नारायणीको बाटो, कोशीको बाटो, कर्णालीको बाटोबाट जहाजहरू समुद्रसम्म पुर्याउन सक्छौँ र समुद्रमा पुर्याएर त्यहाँबाट सस्तोमा ढुवानी गर्न सक्छौँ। नेपालगञ्ज, पोखरा, कैलाली र सुर्खेत यी विभिन्न एयरपोर्टहरू अहिले राति पनि उडान गर्न, ल्यान्डिङ उडान सबै गर्न सकिने बनाएका छौँ। नयाँ उत्साहका साथ, नयाँ योजनाका साथ, नयाँ दृष्टिकोणका साथ नेकपा एमाले अघि बढिरहेको छ।